नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। चिकित्सा शिक्षा आयोगको गठन भएपछि आयोगले एमबीबीएस र चिकित्सा शिक्षातर्फको स्नातकोत्तरका विषयहरूका लागि एकीकृत प्रवेश परीक्षा सञ्चालन गर्दै आएको छ। एकीकृत प्रवेश परीक्षा सञ्चालन भएपछि विद्यार्थीहरूका लागि समेत सहज भएको छ भने विश्वविद्यालयहरूले समेत उत्कृष्ट विद्यार्थी पाउन थालेका छन्। यसअघि विभिन्न विश्वविद्यालयहरूले आआफ्नै ढङ्गले विद्यार्थीहरू भर्ना गर्नका लागि प्रवेश परीक्षा लिँदै आएका थिए। यस वर्षको एमबीबीएस तर्फको प्रवेश परीक्षामा सुजल पौडेलले सर्वोत्कृष्ट अङ्क हासिल गरेका छन्। झन्डै 8000 भन्दा बढी खुलातर्फका विद्यार्थीहरूलाई उछिनेर उनले 187.75 अङ्क ल्याएर सर्वोत्कृष्ट अङ्क हासिल गरे। सामुदायिक विद्यालयतर्फ सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थी हुनुहुन्छ 156.75 अङ्क ल्याउने चन्दा कुमारी झा। तर आज हामी सर्वोत्कृष्ट अङ्क हासिल गर्ने स्याङ्जाका सुजल पौडेलसँग शिक्षा विवेचना कार्यक्रममा विद्यार्थीहरूले के कसरी तयारी गर्नुपर्छ, के के कुरालाई ध्यान दिनुपर्छ, यसमा अभिभावकको भूमिका के, विद्यालय र विद्यालयका शिक्षकहरूको भूमिका कस्तो रहन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। सुजलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले 8000 भन्दा बढी विद्यार्थीहरू जो खुलातर्फको प्रतिस्पर्धामा थिए उनीहरूलाई उछिनेर सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभएको छ। 187.75, 180.75 अङ्क ल्याएर यहाँलाई धेरै धेरै बधाई छ।
80.75 75। धन्यवाद।
कस्तो महसुस गर्नुभएको छ, कस्तो अनुभव गरिराख्नु भएको छ?
यस्तो टपर हुनु मेरो लागि नौलो अनुभव होइन। म विद्यालयकालदेखि नै आफ्नो एकाडेमिक्समा टपर नै थिएँ। त्यही पनि अहिलेको चाहिँ एमबिबिएसको इन्ट्रान्स टप गरिसकेपछि नौलो भन्दा पनि मलाई केही विशेष अनुभूति चाहिँ भयो। किनभने पहिला चाहिँ म विद्यालयकालमा टपर हुँदाखेरि आफ्नो विद्यालयमा चिनिएँ होला होइन, आफ्नो जिल्लामा चिनिएँ होला, आफ्नो प्रदेशमा चिनिएँ होला। तर अहिले चाहिँ एमबिबिएसको इन्ट्रान्समा टप गर्न सफल हुँदाखेरि चाहिँ देशभरि चिनिने अवसर पाएँ, थुप्रै मान्छेहरूसँग भेटघाट गर्ने अवसर पाएँ, उहाँहरूबाट सिक्ने अवसर पाएँ अनि उहाँहरूसँग चाहिँ अब आफू अलिकति बढी सोसलाइज पनि भएको छु। त्यही भएर मेरो लागि अहिलेको टपर हुनुको अनुभूति भनेको चाहिँ केही नौलो भन्दा पनि विशेष अनुभूति रह्यो भनौँ न।
तपाईँले पहिले यस्तो टपर हुन्छु भनेरै पढ्नु भएको थियो त? विगतमा विद्यालयमा पनि टप गरेको मान्छे, सर्वोत्कृष्ट अङ्क ल्याएको मान्छे, यसपटक पनि टप गर्छु भन्ने लागेको थियो त?
हजुर, यस्तो हो, कम्पिटिसन एकदमै हाई छ एमबिबिएसको इन्ट्रान्सको सेक्टरमा होइन। यस्तो अब मेरै कुरा गर्ने हो भने मेरो 180.75 आएको छ, सेकेन्ड टपरको 180 आएको छ, जबकि एक अङ्कको पनि फरक छैन हामी बिचमा। यस्तो केसमा म टपर नै हुन्छु भनेर आफूले कन्फिडेन्ट हुनु भनेको चाहिँ मेरो लागि ओभर कन्फिडेन्स हो जस्तो लाग्छ मलाई। टपर नै हुन्छु भनेर कन्फिडेन्स नै चाहिँ थिएन, तर आशा चाहिँ थियो, होप थियो भनौँ न, टपर हुन सक्छु भन्ने होप, कन्फिडेन्स नै म टपर नै हुन्छु भनेर चाहिँ एउटा होइन, ओभर कन्फिडेन्ट नै चाहिँ भन्न सक्दिनँ, तर आफ्नो राम्रो स्कोर आउँछ, म टपर हुन सक्छु भन्ने आशा चाहिँ थियो।
अच्छा, त्यसो भने चाहिँ के एकीकृत प्रवेश परीक्षा जुन चिकित्सा शिक्षा आयोगले लिइरहेको छ,
हजुर,
यो चाहिँ प्रणाली ठिक छ त?
प्रणाली विगतका हिसाबमा प्रणाली ठिक छ, किनभने पहिला जुन विश्वविद्यालयहरूले आफ्नो आफ्नो फरक तरिकाले परीक्षाहरू लिने आएका थिए, उनीहरूमा चाहिँ विद्यालयको आफ्नो विद्यालयकै शिक्षकले यसमा चाहिँ प्रश्नपत्र निकाल्ने या त्यसमा अरू केही हुन सक्ने, गडबडी हुन सक्ने चान्सेसहरू पनि थियो। र साथसाथै विद्यार्थीहरूले चाहिँ अब हरेक युनिभर्सिटीमा पढ्नका निम्ति छुट्टै प्रवेश परीक्षाको निम्ति रकम बुझाउनु पर्ने हुन्थ्यो। अब जुन निम्नवर्गीय परिवारमा भएका विद्यार्थीहरूलाई प्रवेश परीक्षा दिनकै निम्ति पनि धेरै खर्च जोगा बटुल्नुपर्ने अथवा जुटाउनु पर्ने अवस्था थियो। अहिले जुन चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षा लिइदिँदाखेरि चाहिँ के हुन्छ भन्दा एउटै परीक्षाले विद्यार्थीहरू आफूलाई जुन सेक्टरमा जान मन लाग्छ त्यही अब एमबिबिएस मात्र होइन, बिडिएस अरू यस्ता थुप्रै प्रवेश परीक्षाहरू पनि एकैचोटि लिइदिँदाखेरि केही हिसाबले आर्थिक रूपमा साथसाथै अब यो अब अरू किसिममा गडबडीहरू नहुने किसिममा पनि केही हदसम्म राम्रो छ भन्छु अहिलेको।
अच्छा, यो चाहिँ प्रश्नहरू के विशेष नै आउँछन् कि के आउँछन्? तपाईँ त टप गर्नुभएको छ, चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षाले गर्दाखेरि चाहिँ के प्रश्नहरू विशेष आउँछन् कि तपाईँले पढेकै विद्यालयमा पढेकै प्रश्नहरू आउने हुन् कि कस्ता प्रश्न आउँछन्?
हजुर, यस्तो प्रश्नहरूको विषयमा चाहिँ हामीले जुन प्लस टूमा पढेका विषयहरू छन्, हाम्रो चिकित्सा शिक्षा आयोगले दिएको सिलेबसमा चाहिँ त्यही नै छ होइन। हामीले 10+2मा जति पनि सिलेबसहरू पढ्छौँ त्यही सिलेबस नै फलो गर्ने भनेर उस चाहिँ बनाइएको छ। तर यो वर्षको हिसाबमा हेर्नु पर्दाखेरि चाहिँ आयोगले जति सब टपिक अनुसार जति मार्क्स अलोकेट गरेको थियो त्यो चाहिँ फलो गरेको पाइएन।
चिकित्सा शिक्षा आयोगले दिएको मार्क्स अनुसार चाहिँ। त्यसैले विद्यार्थीहरूले जति सिलेबसमा मात्रै फोकस्ड भएर यो टपिकबाट यति नै मार्क्स आउँछ भनेर जस्ट म यति मार्क्स ल्याए चाहिँ पास हुन्छु है भन्ने खालको हिसाबले पढ्नुभन्दा पनि मैले पुरै होल कन्टेन्ट कभर गरेँ भने चाहिँ मैले आफ्नो जति प्रश्न जस्तो सुकै आओस् मैले आफूले दिन सक्ने जति दिन सक्छु नि। त्यसैले आफ्नो यो टपिक यति मार्क्स पढ्छु भनेर जानुभन्दा पनि सबै कन्टेन्ट फलो गर्ने र प्लस टूमा जति पढाएको छ त्यसको बाहेक अलिकति केही एडभान्स नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यतिले मात्रै लिमिट चाहिँ नगरौँ।
त्यो भनेको चाहिँ कस्तो, कहाँबाट पढ्ने त, त्यो कसरी पढ्ने?
हो, त्यो भनेको कस्तो भन्दा हल्का अलिकति तपाईँले प्लस टूको किताबहरू चाहिँ अब हाम्रो कस्तो ट्रेन्ड छ भन्दा क्लासमा चाहिँ टिचरहरू आउनुहुन्छ होइन, अनि क्लासमा चाहिँ उहाँहरूको साथमा एउटा कपी हुन्छ, बोर्डमा आएर नोट्स लेखाइदिनुहुन्छ। उहाँहरूले कन्सेप्ट दिने भन्दा पनि क्लासमा आएर नोट्स लेखाइदिने विद्यार्थीलाई र विद्यार्थीहरू नोट्स सार्ने होइन, नोट बनाउने होइन, नोट सार्ने। विद्यार्थीहरूले चाहिँ नोट सारिसकेपछि चाहिँ अब टिचरहरूले कस्तो खालको डर देखाउनुहुन्छ भन्दा प्र्याक्टिकल मार्क्सको के, तपाईँको नोट्सबाट चाहिँ यति मार्क्स आउँछ, यो नोट्स राम्रो बनाएनस् भने मार्क्स आउँदैन भन्ने खालको विद्यार्थीलाई डर देखाइन्छ। अनि विद्यार्थीहरू के गर्छन् भन्दा घरमा गएर त्यही नोट्स सार्ने, अनि नोट्समा पनि अब अलिकति राम्रो देखाउनका निम्ति दुईवटा तिनवटा कलरका कलमहरूले बुट्टा भर्ने, अलिअलि लाइन तान्ने होइन, नोट्स चिटिक्क बनाउने अनि त्यो देखाउने, त्यो देखाएपछि मार्क्स आउँछ। तर हाम्रो त्यो ट्रेन्ड भनेको चाहिँ नितान्त गलत ट्रेन्ड हो। नोट्स बनाउने भनेको विद्यार्थीले आफूलाई कसरी पढ्न सजिलो हुन्छ त्यसरी बनाउने हो। विद्यार्थीले पढ्ने भनेको किताब हो, टिचरले जति कन्टेन्ट लिमिट गरेर दिनुहुन्छ त्यतिमा सीमित हुनुपर्छ जस्तो मलाई लाग्दैन होइन। विद्यार्थीहरूले चाहिँ आफूले किताबहरू लाइन बाई लाइन पढिसकेपछि किताबको अनुसार आफूलाई जसरी पढ्न सहज हुन्छ त्यसरी नोट्स बनाउँदा चाहिँ आफूलाई भविष्यमा गएर पढ्नको निम्ति पनि सहज हुन्छ र कन्टेन्ट कुनै मिस हुँदैन, त्यसरी पढ्नुपर्छ। र त्यो ट्रेन्डलाई चाहिँ अलिकति मिस आउट गरेर बुक्सहरू चाहिँ राम्रोसँग पढ्ने बानी बसालौँ। अब अलिकति नेपालको ट्रेन्ड बाहेक होइन, एमसिक्युज हामीले पढ्ने तरिका चाहिँ के छ भन्दा हामीले प्लस टूमा चाहिँ सब्जेक्टिभ प्याटर्नको क्वेसन्सहरू पढ्छौँ जसमा चाहिँ हामीले पुरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ र एन्ट्रान्समा आउँछ अब्जेक्टिभ प्याटर्नको क्वेसन। सो तपाईँले पहिलेदेखि नै प्रिपेयर गरेर मैले पछि भविष्यमा यो खालको एक्जाम पनि फेस गर्नु छ है भन्ने खालको सोचेर चाहिँ तपाईँले अहिलेदेखि नै प्लस टू पढ्दाखेरि नै अब्जेक्टिभ प्याटर्नको क्वेसन्सहरू पनि हेर्न थाल्नुभयो होइन, मल्टिपल चोइस क्वेसन्सहरूको बारेमा पनि हल्का ज्ञान लिन थाल्नुभयो भने चाहिँ भविष्यमा तपाईँलाई सहज हुन्छ। त्यही नै हो।
त्यो एमसिक्यूको मात्रै ज्ञान कसरी लिने त? किन भन्दा हाम्रो एकातर्फ चाहिँ पढाइको आवश्यकता पनि पुरा गर्नु पर्यो कक्षा 11 र 12 को, अनि पछि एमसिक्यू मात्रै दिँदा त्यो भ्याइन्छ?
हजुर हजुर हजुर
समय व्यवस्थापनदेखि लिएर एमसिक्यूलाई मात्रै कसरी जोड दिने?
हजुर। एमसिक्युज भनेको तपाईँले यस्तो हो कि एमसिक्युज भनेको कन्सेप्ट बेस्ड हुन्छ। जसरी सब्जेक्टिभ क्वेसन प्याटर्नमा तपाईँले ल्याङ्ग्वेजको पनि टेस्ट गरिन्छ, ल्याङ्ग्वेज कति लेख्न सक्ने क्षमता कति छ भन्ने कुराको टेस्ट गरिन्छ भने एमसिक्युज भनेको तपाईँको कन्सेप्ट कति छ भन्ने कुराको टेस्ट गर्ने तरिका हो त्यो भनेको होइन। त्यसमा तपाईँले ल्याङ्ग्वेज लेख्न जान्नु आवश्यक छ भन्ने छैन, तपाईँले कन्सेप्ट कतिको बुझ्नु भएको छ तपाईँले टपिकको बारेमा, त्यस कुरा बारेमा चाहिँ एमसिक्युजले तपाईँको टेस्ट गर्ने भनेको एमसिक्युजको प्याटर्न त्यो हो। र यदि तपाईँले प्लस टूदेखि नै राम्रोसँग कन्सेप्ट बुझेर पढ्नुभएको छ भने तपाईँलाई एमसिक्युज सल्भ गर्न केही गाह्रो हुँदैन। विशेषतः पढ्ने तरिका भनेका दुईवटा हुन्छन्, एउटा घोक्ने एउटा बुझ्ने तरिका होइन। घोकेर जो विद्यार्थीले एमसिक्युज घोकेको छ उसलाई त्यही क्वेसन आइदियो या त्यही अप्सन्स आइदियो भने त सल्भ गर्न सक्ला, त्यसबाहेक अलिकति क्वेसन घुमाइदियो या अप्सन्समा अलिकति चेन्ज गरिदियो, मोडिफिकेसन गरिदियो भने त्यसले त्यो उत्तर गर्न सक्दैन। सो यसैले एमसिक्युज भनेको टोटली कन्सेप्ट बेस्ड हो। कन्सेप्ट जसको प्लस टूमा क्लियर छ उसले एमसिक्युज गर्न त्यति धेरै डराउनुपर्छ, गाह्रो मान्नुपर्छ जस्तो लाग्दैन। सो एमसिक्युज भनेको चाहिँ तपाईँले मैले भनिहालेँ कन्सेप्ट बेस्ड नै हो, प्लस टूकै कन्सेप्टबाट आउने कुरा हो, तर तपाईँले एमसिक्युज सल्भ गर्नको लागि प्र्याक्टिस चाहिँ चाहिन्छ।
त्यो एमसिक्यूको कन्सेप्टका लागि कन्सेप्ट बनाउने कसरी त?
हजुर, कन्सेप्ट बनाउने कसरी? मैले भनिहालेँ नोट्स चाहिँ पहिला किताब राम्रोसँग पढ्ने, नोट्स बनाउने, किताब एकदमै पढ्नु पऱ्यो।
किताब पढ्नु पर्यो, आफ्नो नोट आफै बनाउनु पर्यो।
किताब भनेको आफ्नो नोट आफै बनाउनु पऱ्यो होइन। टिचरले दिएको कन्टेन्टमा लिमिट नहौँ होइन, म त्यति कुरा भन्छु। टिचरले चाहिँ अलरेडी कन्टेन्ट लिमिट गरिदिनुहुन्छ, तपाईँले नोट्स सार्नुहुन्छ, अनि नोट्स सारिसकेपछि फेरि त्यो नोट्समा भएको कुरा पनि तपाईँले सबै याद गर्न सक्नुहुन्न, फेरि त्यही नोट्सको पनि कन्टेन्ट लिमिट हुन्छ। तपाईँले चाहिने जति नलेजभन्दा तपाईँ धेरै तल नलेजको बटुलिराख्नुहुन्छ कि। त्यो भएर एकचोटि किताब पढिसकेर आफूले नोट्स बनाइसकेपछि त टिचरले दिएको बाहेकको अलिकति कन्टेन्ट पनि समेटिएला, अथवा टिचरले पढाउनुभन्दा अगाडि नोट्स आफूले किताब पढेर गयो वा टिचरले पढाइसकेपछि एकचोटि किताब पढेर नोट्स बनायो भने तपाईँको कन्सेप्ट मिस हुँदैन। त्यसैले कन्सेप्टलाई चाहिँ एकचोटि आफूले बढी प्रायोरिटी दिउँ होइन। एमसिक्युज कन्सेप्ट बढी प्रायोरिटी, कन्सेप्ट क्लियर छ भने चाहिँ तपाईँले अहिले मात्र होइन, प्लस टूको एक्जामलाई मात्र होइन, पछि भविष्यमा एन्ट्रान्सको फिल्डमा जुन तपाईँको करियर बनाउनको निम्ति एकदमै इम्पोर्टेन्ट फेज हो त्यसमा पनि तपाईँलाई धेरै सहज हुन्छ। र
यो प्र्याक्टिसको कुराकानी भएर एमसिक्युजको लागि नेपालमा भएका पाठ्यपुस्तकहरूले त्यतिले पुग्छ त?
हजुर हजुर पुग्छ, एकदम पुग्छ।
हाम्रा पाठ्यपुस्तकहरूले?
नेपालको अथरहरू यस्तो हो, इन्डियाको सिलेबस ट्रेन्ड के छ भन्दा विद्यार्थीहरूले, म अहिले यो इन्ट्रान्स टप गरिसकेपछि भ्यालीभित्र बाहिरका कतिपय विद्यालयहरूमा गएर विद्यार्थीहरूसँग इन्टरेक्सन गर्ने अवसर पाएँ। विद्यार्थीहरूले के सोध्छन् भन्दा दाइ इन्डियन बुक कुन फलो गर्ने होइन, मैले इन्डियन बुक वास्तवमा भन्ने भने मैले इन्डियन बुक केही एमसिक्युजको लागि हेरेँ होला, नत्र कन्सेप्टको लागि मैले इन्डियन बुक्स फलो गरेको छैन। नेपालको बुक्स are enough होइन, नेपालको बुक्स जति पनि छ त्यति नै इनफ छ। तपाईँले नेपालको अथरहरूले नेपालको सिलेबस कस्तो छ बुझ्नु भएको छ, नेपालको अथरहरूले नेपालको सिलेबस बुझेर नै त कन्टेन्ट बनाउनु भएको छ। इन्डियाको सिलेबस, अब हाम्रो बायोलोजीकै सिलेबस हेर्ने हो भने इन्डियामा हामीले कक्रोचलाई डिटेलमा पढ्नुपर्ने हुन्छ, नेपालमा अर्थोमलाई डिटेलमा पढ्नुपर्ने हुन्छ। अब कक्रोच भनेको कक्रोच इन्डियामा चाहिँ हजुर, नेपालमा अर्थोमा डिटेल पढ्नुपर्छ।
केलाई कक्रोचलाई इन्डियामा पढ्नु पर्यो, हामी कहाँ?
अर्थोम भनेको गडेउला होइन, अर्थोमलाई डिटेलमा पढ्नुपर्ने हुन्छ।
अच्छा,
अब हामीले चाहिँ अब इन्डियाको सिलेबस, अब नेपालको सिलेबस अनुसार अब विद्यार्थीहरूले कक्रोचबाट पनि क्वेसन आउन सक्छ भनेर विगतमा कस्तो हुन्थ्यो भन्दा युनिभर्सिटीले एक्जाम लिँदाखेरि कतिपय इन्डियन सिलेबसका क्वेसन्सहरू पनि पढ्न जान्थे कि त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चिकित्सा शिक्षा आयोग स्थापना भइसकेपछि त्यो नहोला। अहिलेसम्म सायद एउटा दुईवटा क्वेसन चाहिँ आउट अफ सिलेबस पनि आयो यो वर्ष, त्यस्तो नहोस् भन्ने चाहन्छु म पनि। जुन सिलेबस दिएको छ त्यो सिलेबस राम्रोसँग फलो होस् होइन। नेपालको कन्टेन्ट अनुसार नेपालको अथरहरूले नेपालको सिलेबस बुझेर बुक्स लेख्नुहुन्छ र उहाँको बुक्सहरू चाहिँ पढ्न राम्रोसँग पढेर कन्सेप्ट बुझेको छ भने उहाँको बुक्सहरू नै इनफ हुन्छ पढ्नको निम्ति।
यो पढ्ने क्रममा चाहिँ कति घन्टा पढ्ने? यहाँ चाहिँ एमबिबिएसको तयारी भनेपछि बिहान चाहिँ 4 बजीदेखि लिएर राति 12 बजीसम्म पढाएको छ, पढाएको छ, यसो अलिकति दायाँ बायाँ लाग्यो कि बुवा आमाहरूले गाली गर्नुहुन्छ, तँलाई पढ्नु पर्दैन भनेर हकार हुन्छ। के रहेछ यो समय व्यवस्थापनदेखि लिएर तरिका के रहेछ?
यस्तो हो, पढ्ने तरिका विद्यार्थी पढ्ने घन्टा भन्नुभयो तपाईँले, पढ्ने घन्टा हो, पढ्ने घन्टा भनेको चाहिँ विद्यार्थीमा पनि डिपेन्ड गर्छ कि मैले जति पढ्न सक्छु अरू विद्यार्थीले त्यति नै पढ्न सक्छ भन्ने हुँदैन।
घन्टा र तरिका
म के भन्छु भन्दा यति घन्टा पढ्ने भन्दा पनि तपाईँलाई जबसम्म पढ्दै गर्दा मेन्टल स्ट्रेस फिल हुँदैन तबसम्म पढ्नुहोस्। जति बेला तपाईँलाई मेन्टल स्ट्रेस फिल हुन्छ, जब मैले पढ्दै गर्दा एउटा यस्तो फेज आउँछ जति पढे पनि मलाई त्यो याद गर्न सक्दिनँ, मलाई सेचुरेट भयो माइन्ड जस्तो लाग्छ होइन, अलिकति रिफ्रेसमेन्ट चाहिन्छ नि मान्छेलाई, सधैँ एकै एक मोनोटोनस लाइफ बाँच्न सक्दैन कि मान्छे भनेको। सो जति बेला आफूलाई स्ट्रेस फिल हुन्छ त्यति बेला ब्रेक लिनुहोस्, 15-20 मिनटको लागि सुत्दिनुहोस् या आफ्नो कोठाबाट बाहिर निस्केर यसो घुमिदिनुहोस् होइन, नत्र केही साथीहरूसँग कुरा गर्नुहोस् आफ्नो रिफ्रेसमेन्ट फिल गर्नको लागि। त्यो 15-20 मिनट हल्का छुट्याउनुहोस् र त्यति बेला रिफ्रेसमेन्ट, अनि त्यसपछि फेरि पढ्न थाल्नुहोस्। तपाईँले जति घन्टा पढ्न सक्नुहुन्छ पढ्नुहोस्, यति नै घन्टा पढ्नुपर्छ भन्ने छैन। अनि अर्को कुरा, विद्यार्थीहरूलाई बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म पढाउनुपर्छ, विद्यार्थीहरूलाई के रिफ्रेसमेन्ट नै चाहिँदैन र होइन? मान्छे भनेको हरेक कुरामा अगाडि हुनुपर्छ, रिफ्रेसमेन्ट चाहिन्छ, पढाइ मात्रै सबै कुरा होइन, पढाइलाई आफ्नो ठाउँमा राख्नुपर्छ, ठिक छ। यो एउटा टाइम लिमिटेड छ, कन्टेन्ट धेरै कभर गर्नुपर्ने छ, त्यसलाई पनि आफूले प्लानिङ गरेर पढ्नु पऱ्यो। मसँग कति कन्टेन्ट पढ्नु छ, मसँग कति समय छ, सपोज मसँग 6 महिना छ, मैले कन्टेन्ट कभर गर्नुपर्ने यति छ भनिसकेपछि त्यो दुइटालाई चाहिँ ट्याली गरेर मैले पढ्नुपर्ने कन्टेन्ट यति कन्टेन्टलाई चाहिँ मैले 6 महिनामा सक्नु छ भनेपछि यो महिनामा मैले यति कन्टेन्ट कभर गर्नुपर्छ, यो महिनाको यो हप्ताभित्र मैले यति कन्टेन्ट कभर गर्नुपर्छ र भोलि मैले यो पढ्नुपर्छ भन्ने खालको यदि विद्यार्थीसँग माइन्डमा रफ स्केच छ भने उसले भविष्यमा के पढ्ने, भोलि गएर के पढ्ने भन्ने कुरा उसको चाहिँ फ्लो ब्रेक हुँदैन, उसले कन्टिन्युसली पढ्दै जान्छ र उसले आफ्नो निश्चित समयभित्र भ्याउँछ। त्यसैले आजदेखि नै यति दिनको बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म घोटिनुपर्छ त्यो चाहिँ म मान्दिनँ। मलाई त्यो गर्नु प्यारेन्ट्सले त्यो गर्न फोर्स गर्नुपर्छ भन्ने पनि होइन, फोर्स गर्नु गलत हो विद्यार्थीलाई।
भनेपछि चाहिँ के यसका लागि बजारमा सञ्चालनमा रहेका जुन कोचिङ सेन्टरहरू छन् तिनीहरूमा जानुपर्छ कि पर्दैन?
हजुर,
विद्यालयमा पढाएको कुराले पुग्छ कि पुग्दैन, के छ?
यस्तो हो, विद्यालयमा पढाएको कुराले पुग्छ। पहिलो कुरा त कोचिङ सेन्टर किन आवश्यक छ भन्दा मैले अघि नै भनिहालेँ, हामीले विद्यालयमा पढ्ने कुरा सब्जेक्टिभ प्याटर्नको छ, एन्ट्रान्समा आउँछ अब्जेक्टिभ प्याटर्नको क्वेसन। सो सुरुमा अलिकति विद्यार्थीलाई गाइडेन्सको आवश्यकता हुन्छ कि होइन, कस्तो खाले क्वेसन प्याटर्न आउँछ भन्ने कुरा, त्यो गाइडेन्सको निम्ति कोचिङ सेन्टर केही हदसम्म आवश्यक छ। तर कन्टेन्टको लागि टोटली कोचिङ सेन्टरमा डिपेन्ड भएर कोचिङ सेन्टरले नाम निकालिदिने भयो त कोचिङ सेन्टरमा जाने सबै विद्यार्थीहरूको नाम निस्किन्थ्यो होला नि होइन। त्यसैले कोचिङ सेन्टर मात्रै आवश्यक होइन, कोचिङ सेन्टर गाइडेन्सको लागि आवश्यकता छ, तर पढ्ने भनेको विद्यार्थी आफैले हो होइन। विद्यार्थीले कोचिङ सेन्टरमा मात्रै गएर कोचिङ सेन्टरको 4 घन्टा वा 5 घन्टाको क्लास लिएर नाम निस्किँदैन। विद्यार्थीले घर आफूले कति कन्टेन्ट पढ्छ, कति किताब पढ्छ, शिक्षकबाट सिकिसकेपछि आफूले कति समय पढाइमा स्पेन्ड गर्छ भन्ने कुरा चाहिँ सेल्फ स्टडी चाहिँ बेस्ट कुरा हो र कोचिङ सेन्टर भनेको जस्ट गाइडेन्सको लागि चाहिँ आवश्यकता छ।
यो विद्यालयहरूमा तपाईँले भने जस्तै यो प्रवेश परीक्षालाई आधारित हुने गरी त्यसरी पढाइँदैन, नपढाउने भएपछि के त्यसरी पढाउन सकिन्छ कि सकिँदैन?
हल्का
तपाईँको अनुभव के छ?
सकिन्छ, अभियसली सकिन्छ। विद्यार्थीहरूलाई अहिलेको नयाँ हामीले पढ्ने बेलामा चाहिँ यो अहिलेको सिलेबस थिएन, अहिलेको सिलेबसमा चाहिँ करिब 11 मार्क्स जति चाहिँ एमसिक्युजको लागि भनेर छुट्याइएको रहेछ। अहिले मैले विद्यार्थीहरूसँग केही इन्टरेक्सन गर्दा थाहा पाएँ, उनीहरूले चाहिँ भन्दै थिए त्यो राख्नु अलिकति राम्रो हो, तर अझै पनि त्यो मार्क्सलाई बढाउन जरुरी छ। किनभने एमसिक्युज भनेको इन्टरनेसनल स्ट्यान्डर्ड हो कि एमसिक्युज भनेको विद्यार्थीलाई सब्जेक्टिभ प्याटर्नको क्वेसन लिएर मात्रै विद्यार्थीले बुझेको छ भन्ने कुरा आकलन अथवा टेस्ट गर्न सकिँदैन। एमसिक्युज भनेको इन्टरनेसनल स्ट्यान्डर्ड हो, हरेक युनिभर्सिटीको इन्ट्रान्समा एमसिक्युज प्याटर्नको क्वेसन्सहरू लिइन्छ र यसको मार्क्स गरेर आधा एमसिक्युज आधा सब्जेक्टिभ प्याटर्नको गरिदिन सक्यो भने त त्यो अझै राम्रो भयो नि होइन। त्यसैले त्योलाई चाहिँ अलिकति सिलेबस डिटरमाइन गर्दाखेरि अथवा कस्तो खाले क्वेसन प्याटर्न आउँछ भन्ने कुरा डिटरमाइन गर्दाखेरि एनइबीले चाहिँ त्यसरी क्वेसन प्याटर्नहरू डिजाइन गरिदियो भने पछि भविष्यमा विद्यार्थीहरूलाई इन्ट्रान्समा समेत सहज होस् भन्ने तरिकाले त्यसरी गरिदियो भने चाहिँ राम्रो हुन्छ।
हामी कहाँ चाहिँ कक्षा 10मा अलिकति राम्रो अङ्क ल्याउने बित्तिकै डाक्टर इन्जिनियर बन्नुपर्छ भन्ने चाहना छ।
हजुर, हो।
तपाईँ त सानैदेखि टपर हुनुभएको, सर्वोत्कृष्ट अङ्क ल्याउनु भएको, तपाईँलाई पनि त्यस्तो प्रेसर थियो?
होइन, मलाई फ्यामिलीबाट केही प्रेसर थिएन। म सानैदेखि डाक्टर बन्छु भन्ने पनि थिएन होइन। अब यस्तो भयो, उमेर बढ्दै गयो, उमेरसँगै उद्देश्यहरू पनि फेरिँदै गए होइन, चाहनाहरू फेरिँदै गए। मैले डाक्टर बन्ने प्रेरणाको स्रोत भनेको चाहिँ मैले कक्षा 10मा हाम्रो नेपाली पाठ्यपुस्तकमा डाक्टर सन्दुक रुइतको एउटा जीवनी राखिएको थियो, उहाँको बारेमा पढेँ। अझै जान्नको निम्ति अब मलाई क्युरियोसिटी आयो होइन। अनि त्यसपछि मैले युट्युब खोलेँ, युट्युबमा डाक्टर सन्दुक रुइतको बारेमा सर्च गरेँ, उहाँका भिडियोहरू हेरेँ। भिडियो हेर्दाखेरि चाहिँ अब कहिले संसार देख्न नपाएका होइन, उहाँहरूले चाहिँ साना वृद्ध बालबालिकादेखि, साना बालबालिकादेखि वृद्ध बाबुआमासम्म होइन, उहाँहरूले चाहिँ पहिलोपटक उहाँको उपचार पाएपछि पहिलोपटक संसार देख्न पाउँदाको खुसी, अनि डाक्टरलाई अँगालो आएर रोएको देख्दा आहा कस्तो आनन्द हुने, म पनि उहाँ जस्तै हुन पाएँ जस्तो खालको फिल आउन थालेँ आफूलाई होइन। अनि त्यो भएपछि चाहिँ मैले पनि अब डाक्टरी पेसा कस्तो लाग्यो भन्दा कुनै आफ्नो कुनै कर्मले कसैलाई जीवनदान दिन सकिन्छ अथवा होइन कसैको परिवारको हाँसो, खुसीको हाँसोलाई फिर्ता ल्याउन सकिन्छ भने त्योभन्दा ठुलो कर्म अरू के नै हुनसक्छ र जस्तो फिल हुन थाल्यो मलाई। अनि त्यसपछि मैले चाहिँ प्लस टूमा आएर चाहिँ बायोलोजी लिएर पढ्ने विचार गरेँ। बायोलोजी पढेपछि चाहिँ अब यो सेतो कोटको मोह अझै बढ्दै गयो, अझै बढ्यो भनौँ न।
अझै बढ्यो।
अनि त्यसैले गर्दा डाक्टर बन्ने उत्साह चाहना भयो। र यसको अर्को प्रश्नको बारेमा उत्तर दिइहालौँ। अनि हजुरले भन्नुभयो 10मा राम्रो अङ्क ल्याउने बित्तिकै डाक्टर इन्जिनियर बनिहाल्नुपर्छ भन्ने खालको प्यारेन्ट्सको चाहना र विद्यार्थीलाई फोर्स गर्ने बानी। मेरो केसमा त्यो थिएन। मेरो फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, मलाई जे बन्न मन लाग्छ भन भन्नुहुन्छ। मलाई अझै पनि यो डाक्टर बन्नको निम्ति फोर्स गर्ने मलाई केही पनि भएन। त्यो हुनु पनि हुँदैन कुनै पनि परिवारमा। विद्यार्थीले आफ्नो इन्ट्रेस्ट के हो, उसलाई पढ्न के मन लाग्छ भन्ने कुरा हो। अझै के छ भने 10 पढ्ने बित्तिकै विद्यार्थीलाई साइन्स पढाइहाल्नुपर्छ, उसलाई म्यानेजमेन्ट या अरू कुनै सेक्टरमा उसलाई जुन फिल्डमा जानु रहर छ नि त्यो फिल्डमा जानै दिइँदैन कि विद्यार्थीलाई। त्यो नितान्त गलत हो। विद्यार्थीको आफ्नो इन्ट्रेस्ट के छ होइन, उसको भविष्यमा के भन्ने रहर छ त्यसले बढी प्रायोरिटी लाग्छ, प्यारेन्ट्सले उसलाई के बनाउन खोज्छ भन्दा पनि। सो आफ्नो
अच्छा, तर त्यो बाबुआमाको चाहिँ अभिभावकको चाहिँ गाइडेन्स त आवश्यक छ नि त। बाबुआमाले भनेको त नराम्रो त पक्कै हुँदैन होला नि त।
हो, उसको बाबुआमाले आफ्नो छोराछोरीको निम्ति नराम्रो त कहिले सोच्नुहुन्न नै, भविष्यमा उसले के राम्रो गर्ला भनेर नै हो। तर त्यसले गर्दा उसले विद्यार्थीले मलाई बाबुआमाले यस्तो गर्न दिएनन्, मैले चाहेको कुरा मलाई बाबुआमाले गर्दा मैले गर्न सकिनँ भन्ने खालको उसलाई जीवनभर फिल हुन्छ भने के बाबुआमाले गर्नु त्यो ठिक कुरा? अभियसली होइन नि। विद्यार्थीले आफूले पढ्न चाहेको कुरा पढ्न दिएर पनि यस्तो हो कि इन्जिनियरिङ र एमबिबिएस डक्टर बाहेक पनि धेरै सेक्टरहरू छन् जसमा राम्रो सम्मान पाइन्छ, जसमा राम्रो आम्दानी हुन्छ, जसमा अझै पनि सक्सेस भनेको केही कुरा डक्टर र इन्जिनियर मात्रै सक्सेसफुल होइनन् नि, अरू थुप्रै सेक्टरमा थुप्रै क्षेत्रमा जर्नलिजममा पनि कति धेरै सक्सेसफुल मान्छेहरू हुनुहुन्छ होइन, खेलकुदमा थुप्रै सक्सेसफुल मान्छे हुनुहुन्छ। हरेक फिल्डमा सक्सेसको डिटर्माइन गर्न सकिन्छ कि डाक्टर र इन्जिनियर भए मात्रै सफल हुने भन्ने होइन नि त।
तर यसो भयो, त्यो पढ्ने उत्कृष्ट अङ्क ल्याउने जति जम्मै डाक्टर इन्जिनियर मात्रै छन्, अरू फिल्डमा आएकै छैनन्। त्यो झुक्किएर एक दुईजना चाहिँ जाने बाहेक सबैजना जाने डाक्टर इन्जिनियरै छन् नि त।
अब त्यो ट्रेन्ड जस्तो पनि बस्यो नेपालमा होइन, कतिपय केसमा बाबुआमाको प्रेसर पनि होला। अब मलाई चाहिँ त्यो हुनु राम्रो हो जस्तो लाग्दैन। विद्यार्थीहरू चाहिँ जानुपर्छ, आफूलाई जतातिर इन्ट्रेस्ट छ त्यतैतिर जानुपर्छ। सायद टपरहरूलाई डक्टर इन्जिनियर बन्नै रहर लागेर हो कि।
अच्छा, यो विदेशमा पलायन हुने क्रम पनि छ डाक्टरहरू।
हजुर
झन् तपाईँ अब त सर्वोत्कृष्ट अङ्क ल्याउनु भएको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पतालमा पक्कै पनि तपाईँले त्यहाँ एमबिबिएस पढ्नुहुन्छ।
हजुर हजुर
त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा भएका पढ्ने विद्यार्थीमध्येको डाक्टर भएका मध्येको 90% चाहिँ विदेशमा छन्।
हजुर हजुर।
तपाईँको पनि बाटो त्यतै त होला नि त,
यस्तो मलाई चाहिँ विदेश जाने रहर त छैन होइन, तर केस कस्तो हुन्छ भन्दाखेरि नेपालमा यो चिकित्सा शिक्षा अध्ययन गरिसकेपछि हामी जब चिकित्सक बन्छौँ नि, विदेशको तुलनामा नेपालमा अलिकति सेवा सुविधाहरू डाक्टर चिकित्सकले पाउने सेवा सुविधाहरू अत्यन्त न्यून छ। त्यो भएपछि उनीहरू अब जहाँ सेवा सुविधा बढी छ त्यतातिर आकर्षित हुनु त स्वाभाविक नै हो होइन। त्यसैले अब नेपालका डाक्टरहरू बनिसकेपछि उनीहरू चाहिँ कति बेला सबैभन्दा बढी खुसी हुन्छन् भन्दा युएसएमएलईमा जब उनीहरूको म्याचिङ हुन्छ र उनीहरू युएस जाने अपर्च्युनिटी पाउँछन् नि, त्यति बेला उनीहरू नेपालका डाक्टरहरू एकदमै खुसी हुन्छन्। नेपालमा बस्न किन चाहँदैनन् त भन्दा नेपालमा सेवा सुविधा अत्यन्तै न्यून छ। एउटा डाक्टर भएर जीवनभर सेवा गरेको छ होइन, विद्यार्थीको बिरामीहरूको धेरैको उपचार गरेको छ, तर डाक्टर भइसकेपछि भविष्यमा आफ्नो आफ्नो परिवारमा कसैलाई बिरामी भयो भने उपचार गर्नका निम्ति त्यही डाक्टरको परिवारलाई उपचार गर्नको निम्ति एकदमै कठिन छ। उसले आफ्नो आर्थिक अभावले गर्दा आफ्नै परिवारलाई उस गर्न सक्दैन। हाम्रोमा कस्तो छ भन्दा अहिले स्वास्थ्य बिमाको कन्सेप्ट आयो, त्यही पनि कतिको लागू भइरहेछ त्यसको बारेमा पनि सोच्नु जरुरी छ। अनि यस्तो भइसकेपछि एउटा आफ्नो भविष्यमा आफूले सेवा गरिसकेपछि आफ्नो परिवारलाई आफूलाई पनि त केही होस् भन्ने खालको त हरेकको चाहना हुन्छ नि होइन। त्यो भइसकेपछि नेपालमा त्यो नहुँदाखेरि डाक्टरहरू विदेश पलायन हुन बाध्य भएका छन्, रहरले होइन।
होइन? यसो भयो, डाक्टर आफै चाहिँ एक त राज्यको लगानीमा पढेका छन्, उनीहरूको खर्च कम भएको छ राज्यले लगानी गर्यो, आफ्नो मुलुकका लागि राज्यको लागि चाहियो भनेर चाहिँ लगानी गर्ने, अनि तिनीहरू पलायन हुँदाखेरि चाहिँ सेवा सुविधाको नाममा त्यसरी भाग्न पाइन्छ।
हजुर हो, हो, भाग्न पाइँदैन। यस्तो म यो बाटोमा हिँड्दैछु होइन, यो बाटोमा हिँडेको छु, यो बाटोमा खाल्टो कहाँ छ, यो बाटोमा ढुङ्गा कहाँ छ भन्ने कुरा त जो त्यो बाटोमा हिँडेको छ उसलाई थाहा हुन्छ। र त्यो पुर्ने जिम्मा पनि त्यही बाटोमा हिँड्ने मान्छे व्यक्तिकै हो कि त्यही यात्रीको नै हो होइन। यो चिकित्सा क्षेत्रको बारेमा कहाँ खोल्टा छन्, कहाँ ढुङ्गा छन् भन्ने कुरा बुझेका पनि तिनै डाक्टरहरू हुन्, उनीहरूले बुझ्नुपर्ने हो। अनि यो एउटा मान्छेले गर्न चाहेर हुने कुरा पनि होइन, एउटा जेनेरेसनले कम्प्रोमाइज गर्नुपर्छ कि यसको लागि, एउटा पुस्ताले कम्प्रोमाइज गर्नुपर्छ।
भनेपछि तपाईँहरू जस्ता युवाहरू जो चाहिँ राज्यको लगानीमा चाहिँ चिकित्सा पढ्नुहुन्छ, तपाईँहरू चाहिँ तयारी गर्न आफू चाहिँ के अरे त्यो उसले बलिदानी दिन चाहनुहुन्न, अनि पछि चाहिँ आफू चाहिँ जाने प्रवृत्ति देखिएको छ।
हजुर, चाहनुहुन्न, म चाहन्छु।
प्रवृत्तिको व्यक्तिगत कुरा गरे होइन, प्रवृत्तिको कुरा गरे, प्रवृत्ति देखिएको छ।
हो हो हो, हजुर।
यसलाई चाहिँ हटाउने कसरी त?
प्रवृत्ति यस्तो हो, अब हरेकमा त्यो खालको अलिकति राज्यले पनि हेरिदियोस् होइन, अब अहिलेको केसभन्दा अलिकति राज्यले पनि हेरिदियोस्, डाक्टरको पनि सुनिदियोस् र हामीलाई पनि के सबैले बुझ्नुपर्छ, हामीले पनि एउटा ट्रेन्ड बसाल्नुपर्छ भन्दा आफ्नो देशलाई केही परिवर्तन गर्न हामी नै अघि बढ्नुपर्छ। युवाले नै त हो नि परिवर्तन गर्ने भनेको, म एउटाले चाहेर हुने कुरा होइन, हाम्रो एउटा जेनेरेसन एउटा पुस्ताले गरौँ न भन्ने खालको विद्या अब हाम्रोमा त्यो खालको कन्सेप्ट डेभलप भयो, त्यो खालको होइन मानसिकता विकसित भयो भने चाहिँ सहज हुन्छ र हुनु पनि पर्छ मेरो विचारमा।
अब हामी चिकित्सा शिक्षातर्फै आउँ।
हजुर
चिकित्सा शिक्षाको अवस्थालाई यहाँले कसरी लिनुभएको छ? के हामी कहाँ चाहिँ निकै महँगो भएकै हो चिकित्सा शिक्षा? तपाईँ त सर्वोत्कृष्ट अङ्क ल्याउनु भएको छ, छात्रवृत्तिमा अध्ययन गर्नुहुन्छ, तर अरू पढ्न चाहने तर केही कारणले छात्रवृत्तिमा नाम ननिस्केकाहरूले लाखौँ रुपियाँ तिर्नुपर्छ, यसलाई कसरी लिनुभएको छ?
हजुर हजुर, हो। यस्तो हो, चिकित्सा शिक्षा हाम्रो अब पढ्न चाहने विद्यार्थीहरू करिब अहिलेको एक्जाममा दिने भनेको फर्म भरेका करिब 19,000ले फर्म भरेका थिए, 17,000 17,500 विद्यार्थीले प्रवेश परीक्षा दिएका थिए अहिले चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षामा। विद्यार्थीहरू पढ्न चाहने त्यति छ। छात्रवृत्तिको खुल्लातर्फको सिट भनेको करिब 200को हाराहारीमा छ होइन, छात्रवृत्तिको सिट त्यति धेरै छ अनि पढाउनु पर्ने करिब 2000 जति चाहिँ टोटल पढाउने सिट्सहरू छ। 2000मा जम्मा 200वटा सिट छ, जुन भनेको अब अत्यन्तै न्यून छात्रवृत्तिको सिट हो होइन। अब यसरी डाक्टरहरूलाई चाहिँ यदि हुने खाने परिवारको छ भने उसलाई त्यो आधा होइन, अब आधा करोडको अथवा लाखौँको छैन, उसलाई समस्या छैन।
समस्या छैन,
तर जुन अब निम्न परिवारबाट आएका छन् होइन, गरिब छन्, जेहेन्दार छन्, उसलाई पढ्न चाहन्छ, अब उसले मेहनत गर्दा गर्दै पनि उसले त्यो 200 जनाभित्र पढ्न सकेन भने उसले बाध्य भएर त्यो रकम बुझाउनु पर्ने हुन्छ।
गरिब तथा जेहेन्दार छ।
अब उसलाई त्यो आफ्नो परिवारको स्रोत छैन भनेपछि त ऋण नै हो। ऋण लिइसकेपछि त्यो 5 वर्षमा त्यो ऋणको ब्याज पनि थपिँदै जान्छ, हो कि होइन? अब त्यो ऋणको ब्याज थपिँदै गएपछि उसले आफू डाक्टर बनिसकेपछि त्यो ऋणबाट परिवारलाई मुक्त गराउँ भन्ने त उसले सोचेको हुन्छ नि, अरू धेरै गर्न नसके पनि त्यो ऋणबाट परिवारलाई मुक्त गराउँ भन्ने सोचेको हुन्छ। र त्यो लाखौँको ऋण तिर्नकै निम्ति उसले देशको लगानी, देशमा आफूले काम गरेर सेवा गरेर उसले त्यो कहिले तिर्न सक्छ भन्ने उस आफैलाई त्यो कन्फिडेन्स नै हुँदैन आफूले देशमा सेवा गरेर। त्यो भएपछि उनीहरू बाध्य भएर विदेशिनुपर्छ। त्यसैले चिकित्सा शिक्षालाई यदि हामीले सहज बनाउन सक्यौँ भने होइन, चिकित्सा शिक्षा सबैको सर्वसुलभ बनाउन सक्यौँ भने, सब विद्यार्थीहरूको छात्रवृत्तिको सिट बढाउन सक्यौँ भने त्यसले चाहिँ भविष्यमा नेपालमा डाक्टरहरू राख्न पनि, नेपालबाट विदेश पलायनबाट रोक्नका निम्ति पनि केही सहयोग गर्छ भन्ने चाहिँ मेरो धारणा हो।
ओके ल, ओके हस्, thank you, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। र चाहिँ विद्यार्थीले एमबिबिएसको तयारी मात्रै होइन, अरू विषयका लागि पनि कसरी पढ्नुपर्छ भन्ने विषयमा आफ्नो अनुभव राखिदिनु भयो, यसको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद। मेरो विचार राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले चिकित्सा शिक्षा आयोगद्वारा सञ्चालित चिकित्सा शिक्षातर्फको स्नातकतर्फको परीक्षा प्रवेश परीक्षामा, त्यसमाथि पनि एमबिबिएसतर्फको प्रवेश परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने सुजल पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँको अनुभव छ विद्यार्थीले कन्सेप्टलाई क्लियर पार्ने गरी अध्ययन गर्नुपर्छ। एमसिक्यू मल्टिपल चोइस क्वेसन विषयगत बहु उत्तर प्रश्नलाई चाहिँ ध्यान दिएर पढ्न सक्यो भने एमबिबिएस मात्रै होइन, अन्य सबै प्रकारका प्रवेश परीक्षाहरूमा अङ्क ल्याउन गाह्रो हुँदैन भन्ने उहाँको अनुभव छ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।